धीरज मगर is back भन्नु थियो नि, के साँच्चीकै धीरज मगरको ब्याक होला कि हराउला नि त?
हजुर। सबै फिल्म हेरेर भ्याएपछि मैले यो चलचित्रभित्र के राम्रो पक्ष भेटेँ भने चाहिँ
हामी हलमा जाँदा पनि लगभग 80% अकुपेन्सी देखिएको थियो हलमा, हो कि त?
हजुर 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 हजुर
अब लगभग अहिले त 90-100 नै पुग्ला एकछिनपछि त है, त्यस्तो छ अवस्था।
हजुर हजुर।
भनेपछि यो चलचित्रले आज नेपालभरि नै बक्स अफिसमा कति कमाउन सफल होला त सर?
यस्तो छ सर, अब चलचित्रको नकारात्मक पक्षको बारेमा कुरा गर्ने हो भने सर फिल्म,
धीरज मगर अनि उपासना सिंह ठकुरीको फिल्म खुसमाला हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ। चलचित्र हेरिसकेपछि साँच्चैकै यो चलचित्र कस्तो छ त? नेपाली चलचित्रमा यसले धमाका मचाउन सक्ला या नसक्ला? दुधका दुध पानीका पानी हामीले रिभ्यू दिन गइरहेका छौँ है। साँच्चैकै यो चलचित्रले आजको दिनमा बक्स अफिसमा कति कलेक्सन गर्ला, भोलिको दिनमा कतिको धमाका मचाउन सक्ला, नेपाली चलचित्र क्षेत्रमा लागेको खडेरीलाई साँच्चैकै यो फिल्मले उठाउन सक्ला त? यसै विषयमा हामीले टीका टिप्पणी गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र खुसमाला हलमा हेरेर आइसकेपछि एउटै शब्दमा भन्नुहोस्, चलचित्र कस्तो लाग्यो?
यस्तो छ सर, चलचित्र खुसमा हेरेर आइसकेपछि म एउटै शब्दमा यो फिल्मलाई भन्न चाहन्छु, this is an average movie.
है?
यो चाहिँ एभरेज मुभी हो। यसलाई बबाल भन्न पनि मिल्दैन, यसलाई लास्टै खत्तमै हो, लास्टै गुबै हो भनेर भन्न पनि मिल्ने अवस्था चाहिँ छैन। एभरेज मुभी छ सर।
सही हो। अनि के सर, अब यो चलचित्रभित्र होइन राम्रा अनि नराम्रा पक्षहरू त पक्कै छन् होइन, चलचित्रभित्र रहेका राम्रा पक्षहरूलाई भटाभट भन्नुहोस् त के के छन्?
हजुर हजुर। चलचित्रभित्रको राम्रो पक्षहरू अब म एक एक गरेर चर्चा गर्छु है त। आज बिहान 9:15 को सो हेर्न गइएको थियो होइन, हामी चाहिँ ट्रेड मलमा गएको थियौँ, सिनेप्लेक्समा र क्युएफएक्समा, र त्यहाँ गएर हामीले जब हलमा छिर्न लागेको थियौँ त्यति बेला हामीले चाहिँ तलैबाट चाहिँ हामीले देखेको थियौँ खुसमा फिल्मको लागि चाहिँ दर्शकहरूको उपस्थिति बाक्लै थियो।
बाक्लो थियो।
लगभग लगभग टिकट काट्ने ठाउँमा पनि लाइनै देखिएको थियो। त्यसै गरी माथि हलमा छिरिसकेपछि पनि जुन बाहिर बस्ने ठाउँ हुन्छ नि, वेटिङ रुम अनि खाजाहरू खाने रुम, त्यहाँ पनि राम्रै बाक्लो उपस्थिति देखिएको थियो। भनेपछि क्रेज बबाल छ, फिल्म पनि धासु होला भनेर हामी बसेका थियौँ फिल्म हेर्नको लागि। र फिल्म हेर्न थालिसकेपछि सबै फिल्म हेरेर भ्याएपछि मैले यो चलचित्रभित्र के राम्रो पक्ष भेटेँ भने चाहिँ एक नम्बरको राम्रो पक्ष चाहिँ मलाई यस फिल्मको चाहिँ सिनेमेटोग्राफी राम्रो लाग्यो, छायाङ्कन शैली अत्यन्त राम्रो छ। जुन एउटा चाहिँ रुकुमतिरको चाहिँ एउटा सिनहरूलाई देखाइएको छ, हिउँ परेको सिनहरू होइन, त्यताको त्यो ग्रामीण भूभागको चाहिँ जुन सिन चाहिँ अत्यन्त राम्रो सर्ट्सहरू देख्न सक्नुहुन्छ तपाईँले, दामी दामी चाहिँ सर्टहरू लिएको छ है, एकदमै बबाल लाग्यो मलाई चाहिँ यो सिनेमेटोग्राफी चाहिँ है। त्यसै गरी यो चलचित्रको सर म्युजिकको पार्ट पनि लास्टै बबाल लाग्यो कि, बिजिएम बबाल लाग्यो।
बीजीएम बब्बाल छ है।
त्यो एउटा त्यो जस्तै त्यो ब्याकग्राउन्डमा के त्यो भायोलिन्सहरू बज्छ होइन, जुन एउटा चाहिँ त्यो पियानोहरू बज्छ होइन, एकदमै त्यो छुन्छ के कस्तो सिनमा कस्तो खालको चाहिँ म्युजिक बजाउने भन्ने कुरा चाहिँ ठ्याक्कै इमोसन्समा त्यस्तै खालको म्युजिक होइन, एउटा रोमान्समा त्यस्तै खालको म्युजिक, एउटा चाहिँ हुन्छ नि शान्त पारामा त्यस्तै खालको एकदम पिसफुल म्युजिक, यसरी चाहिँ ठ्याक्कै म्युजिक कम्पोजिसनको पार्टहरू चाहिँ मलाई बब्बाले लाग्यो यो चलचित्रभित्रको। यहाँभित्रको जुन बिजिएमहरू पनि लास्टै बबाल छ। त्यसपछि अर्को कुरा गर्दाखेरि चाहिँ फिल्मको गीत अति मिठो मिठो गीतहरू छ, सानसानो गीतहरू पनि त्यहाँ बिचबिचमा बज्छ होइन, सबै गीतहरूको शब्दहरू एकदमै राम्रो, एकदमै टप नच म्युजिक भन्नुपर्छ यसलाई। रुकुम मैकोट गीत त अब युट्युबमा पनि ट्रेन्डिङ भएको गीत भयो होइन। त्यसै गरी मजुरको कल्की राम्रो भन्ने यो पनि अलिक एकदमै फरक टाइपको चाहिँ एकदमै बबाल मिठो गीत थियो। यो दुईवटा गीत चाहिँ विशेष मन पर्यो। त्यसै गरी त्यहाँभित्र अन्य सानो सानो गीतहरू पनि बज्छ, त्यो पनि एकदमै मलाई बब्बाल लाग्यो। गीत सङ्गीतको पार्ट पनि बबाल बब्बाल, 5 आउट अफ 5 है गीत सङ्गीतलाई पनि। त्यसपछि अर्को भनेको मलाई राम्रो लागेको यहाँभित्रको कलाकारहरूको अभिनय पनि लगभग लगभग ठिकठाकै छ है, खासै त्यस्तो चाहिँ छ्या कस्तो अभिनय गरेको भएन भन्ने टाइपको चाहिँ कसैको पनि देखिएको छैन।
हो, कसैको पनि छैन।
एकदमै उत्कृष्ट अभिनय चाहिँ यता उपासना सिंह ठकुरीको अलि बढी उत्कृष्ट देखिएको छ। त्यसै गरी धीरज मगरको पनि लगभग राम्रै देखिएको छ होइन। अरूको अभिनय चाहिँ ठिकठाकै छ, तर विशेष अभिनय एकदमै दमदार लागेको चाहिँ मलाई उपासना सिंह ठकुरीको सबभन्दा दमदार अभिनय लाग्यो। र त्यसपछि भनेको धीरज मगरको पनि अभिनय अत्यन्त दमदार छ। धीरज मगर र उपासना सिंह ठकुरीले के आफूलाई अभिनयको अब्बलता भएको चाहिँ साबित गरे यो फिल्मबाट, यो चाहिँ प्रष्ट भएको छ। र अर्को त्यसपछि मलाई मन परेको भनेको चाहिँ यो फिल्मको कथावस्तु पनि मलाई अत्यन्त मन पर्यो।
हो हो
जुन त्यो माओवादीको द्वन्द्वकालको बेलाको कथा छ है, त्यति बेला हामीले पनि भोगेको कुरा हो कि हाम्रो घरमा पनि जुन जनमुक्ति सेनाहरू चाहिँ होइन, माओवादीका सेनाहरू त्यति बेला खाना खान आएको थिए, हो कि त, हामीले पनि खुवाएकै थियौँ होइन, उनीहरू बस्थे सुत्थे, अब रात डर हुन्थ्यो, पुलिसले थाहा पायो भने होइन, राख्यो भने के गर्छ भन्ने टाइपको एउटा डर एउटा चाहिँ त्यति बेला थियो।
हो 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 हो।
गाडीहरूमा यात्रा गर्दा पनि होइन, अब ब्यागहरू आर्मीहरूले खोज तलास गर्ने, पुलिसले खोज तलास गर्ने, त्यो एउटा समय थियो। त्यो एउटा जस समयको माग भनौँ त्यसलाई चाहिँ होइन, त्यसलाई राम्रो नराम्रो भनेर विश्लेषण गर्नुभन्दा पनि त्यो समयको माग थियो। पक्कै पनि देशको परिवर्तनको लागि त्यो आवश्यक पनि थियो, परिवर्तन पनि भयो। तर त्यो परिवर्तन भएर पनि देशले चाहिँ के पायो त, जनताले के पाए त, जनताको अवस्था त उही नै भयो आखिर भने नेताले पाए तर जनता चिल्लो गाडीमा हिँडे, तर जनताहरूको अवस्था त त्यही नै भयो नि आखिर भन्ने टाइपको यस्तो टाइपको अप्रत्यक्ष रूपमा सन्देश दिएको कथा चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो, एकदमै बवाल लाग्यो।
नेताले पायो नि त, नेताले चप्पल लाएर हिँड्थ्यो, अहिले चिल्लो गाडीमा हिँड्न पाउँछ नि सर होइन?
शहीदहरूको कथा उठाइएको छ, बेपत्ता भएका चाहिँ जनताहरूको कथा उठाइएको छ होइन, जति पनि आन्दोलन गर्नमा साथ सपोर्ट दिएका व्यक्तिहरू, असहायहरू, पीडितहरू, अपाङ्गहरू, उहाँ उनीहरूको लागि चाहिँ के गरियो त आखिर भन्ने विषयमा चाहिँ यहाँ यथार्थ चित्रण गरिएको छ यो चलचित्रभित्रको कथामा। यो चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो सर।
सही हो, सही हो। अनि अब चलचित्रको केही नकारात्मक पक्षहरू के के छन् त्यसको बारेमा चर्चा गरौँ त सर है।
यस्तो छ सर, अब चलचित्रको नकारात्मक पक्षको बारेमा कुरा गर्ने हो भने सर, फिल्म म हलमा गएर हेरेर आएपछि सर घरमा आएर मैले मुख धोएँ कि सर, मुख धोएँ सर म। किन भन्दाखेरि चाहिँ यो फिल्म धेरै नै लामो बनाइएको चाहिँ मैले पाएँ।
हो
यो फिल्म त राम्रो कन्टेन्ट हो, कथा पनि राम्रो हो, अभिनय पनि राम्रो हो, तर यो फिल्मलाई एकदमै तन्काउने प्रयास गरेर धेरै नै अनावश्यक रूपमा लामो बनाएको जस्तो चाहिँ मलाई
हो हो। विशेष गरी पार्ट टू अन्तिमको भाग बेसरी लामो भयो कि होइन?
हो। पार्ट वानतिरको फर्स्टतिर अलिकति लामो लाग्छ, त्यसपछि हिरो हिरोइनीको लभ स्टोरी सुरु भएपछि मजा आउँछ हेर्नको लागि होइन, एउटा चिज आफूलाई पनि एउटा त्यो टाइपको हुन्छ नि फिलहरू आउँछ, राम्रो हुन्छ होइन। त्यसपछि फेरि पार्ट टू पछि रोना धोना रोना धोना रोना धोनै गरेर सकिने कि फिल्म एकदमै त्यो एकदमै हुन त फेरि इमोसन्स हो, हामीले कसैको इमोसन्स चाहिँ नराम्रो हो भनेर भन्न खोजेको होइन होइन। द्वन्द्वकालको समयमा चाहिँ एउटा पीडा भोगेका जस व्यक्तिहरूको कथा चाहिँ हो, ठिक छ, तर पनि यो सबैलाई थाहा भएकै कुरो छ नि त, खासै नयाँ नौलो कुरो त केही होइन। यसलाई यति धेरै लम्ब्याउनु पर्ने जरुरी चाहिँ मैले देखेको थिइनँ है, धेरै नै लम्बाइयो फिल्म त लगभग लगभग 3 घन्टाकै रहेछ क्या है।
हो हो।
अलिकति कमेडीहरूको लागि, एक्स्ट्रा रोमान्सहरूको लागि, एक्स्ट्रा एक्स्ट्रा इन्टरटेनमेन्टहरूको लागि छुट्याइदिएको भए अलिकति बवाल हुन्थ्यो होला, तर त्यो गरेनन् है। एकदमै रियालिटी देखाउन खोजेको हो, त्यो चाहिँ एकदमै सही हो। तर पनि कस्तो भने फिल्म हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँको एकछिन त यस्तो झुपले जस्तो भयो क्या, अनि म त्यही भएर फिल्म हेरेर आएपछि मुख धोएको भन्नु कारण त्यो कि। त्यसपछि त्यहाँ हलमा पनि तपाईँले देख्न सक्नुहुन्थ्यो, यताउता हेऱ्यो भने कोही मोबाइल चलाएर बसेछ, उतापट्टि फेरि गफ गर्दै बसेछ, यतापट्टिकोले मोबाइल चलाएर बसेछ होइन, अनि हाँसेछन् कोही है, रोएको सिन आइरहेछ, ढुवा ढुवा उपासना सिंह ठकुरी रोएको सिन छ, यता हाँसिदिरहेछन् मान्छे। त्यस्तो अलिक कस्तो भयो भने बोरिङ भयो क्या, धेरै धेरै बोर भयो,
धेरै इमोसनल सिन अलि बढी राखियो कि, बढी भयो कि,
अब रोना धोना बढी भयो कि, एकछिन भए पो मजा आउँछ,
नन स्टेप रोना धोना भएपछि त अलि अल्छी लाग्छ नि त होइन?
अलि अल्छी लाग्छ कि, धेरै भयो भने चिनी पनि धेरै भयो भने तितो हुन्छ भने जस्तो टाइपको त्यो रोना धोना सिन बढी भयो यसमा।
सही। अनि सर यो चलचित्रको जुन क्लाइमेक्स छ नि, चलचित्र पुरै चलचित्रलाई चाहिँ एउटा क्लाइमेक्सले चाहिँ लिड गरेको हुन्छ नि त होइन? क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ सर, फिल्मको मेरुदण्ड भनेको क्लाइमेक्स हो खासमा है।
हो।
यो फिल्मको क्लाइमेक्स अलि बवाल बनाएको भए नि यो फिल्मलाई मैले सिटी बजाउँथेँ कि, ताली बजाउँथेँ कि, म हलमै ताली बजाउँथेँ कि, तर त्यस्तो हुन सकेन। हुन त वास्तविकता देखाएको छ फिल्मले, तर त्यो भन्दैमा चाहिँ क्लाइमेक्स एउटा बवाल राखेर चाहिँ फिल्मलाई अझै बवाल बनाउन सक्ने अपर्च्युनिटी चाहिँ निर्माण टिमले गुमाएकै हो। यो कुरा चाहिँ प्रष्ट देखिएको छ। फिल्ममा कस्तो हुन्छ भने जब हाफ टाइम भएपछि होइन, तपाईँ क्लाइमेक्सको प्रतीक्षा गर्नुहुन्छ जति बेला पनि। यो फिल्म हाफ टाइम पछि जसले पनि हरेक दर्शकले क्लाइमेक्स खोज्छ, क्लाइमेक्सको प्रतीक्षा गर्छ, तर रोना धोना रोना धोना रोना धोना गरेरै रोना धोनामै सिद्ध्याइदिन्छ यो फिल्मलाई। त्यस्तो छ यो। हरेक दर्शकले क्लाइमेक्स खोज्छ, तर क्लाइमेक्स यो फिल्मले दिन्न, त्यस्तो छ। खोजेको चाहिँ कुरो नपाएपछि के हुन्छ तपाईँलाई थाहा छ, सबैले के भन्छ फिल्म सकिएपछि टाइट भनेर चाहिँ निक्लिन्छ यो फिल्म चाहिँ पक्कै पनि हो। किनभने क्लाइमेक्स अलिक जोडिदिएको भए चाहिँ अलिअलि भएको त्यो लेन्दी पार्टलाई पनि मान्छेले बिर्सिन्थे, हो बवाल हो फिल्म भन्थे, तर क्लाइमेक्स भएन यो फिल्मको। क्लाइमेक्स त हुँदै भएन, जिरो भयो क्लाइमेक्स चाहिँ है। त्यो कारणले गर्दा मेरुदण्डै हरायो कि, शरीरको मेरुदण्ड हराएपछि के भयो, त्यही भएर क्लाइमेक्स चाहिँ मलाई खासै सर यसको छँदै छैन क्लाइमेक्स त दमदार लागेन भनेर के भनौँ, क्लाइमेक्स नै छैन सर यो फिल्ममा।
हो सही। सही। अनि के सर कतै यस्तो पनि त हुनसक्छ नि, यो चलचित्र खुस्माको पार्ट 2 निकाल्नका लागि यस्तो गरेको हो कि?
कहाँ पार्ट टूको केही सङ्केत कहाँ छ सर? पार्ट टू सर्ट टू केही पनि छैन, भ्याइयो फिल्म, भ्याइयो के भ्याइयो फिल्म।
होइन होइन होइन, पार्ट 2 हुन पनि त सक्छ नि त।
पार्ट टूको सङ्केत छैन है, लास्टमा, किनभने 16 वर्षपछिको कथा जोडिन्छ पछि त्यहाँ त्यो फिल्मभित्रै। र 16 वर्षसम्म पनि नभएको कुरो पार्ट टूमा कसरी आउला, अब आफै विचार गर्नुहोस् तपाईँले है। त्यो भएर पार्ट टू चाहिँ यो फिल्ममा छैन।
अनि अब यो चलचित्रले हामी बिहान जाँदा पुरै अब पोखराको सबै हलहरू भरिभराउ थियो होइन, हामी हलमा जाँदा पनि लगभग 80% अकुपेन्सी देखिएको थियो हलमा, हो किन भन्नु त?
हजुर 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 हजुर
अब लगभग अहिले त 90-100 नै पुग्ला एकछिनपछि त है, त्यस्तो छ अवस्था।
हजुर हजुर।
भनेपछि यो चलचित्रले आज नेपालभरि नै बक्स अफिसमा कति कमाउन सफल होला त सर?
होइन सर, कमाउनु त राम्रो कमाउँछ यो फिल्मले, आज चाहिँ बब्बाले कमाउँछ, किनभने आज विशेष चाहिँ अब क्रेज छ नि त जे भने मुभीको होइन, सार्वजनिक विधा पनि छ अब संविधान दिवसको दिनमा होइन, अनि अलिकति थोरै संविधान दिवसको दिनमा फेरि ठ्याक्कै यो जनयुद्धसँग सम्बन्धित फिल्म यस राम्रो टाइम पारेर निकालेको फिल्म चाहिँ हो है, पक्कै पनि हो, यो चाहिँ भन्न मिल्छ, किन ठ्याक्कै संविधान दिवसकै बेला हेर्ने टाइपको फिल्म चाहिँ देखियो।
सार्वजनिक विधा पनि छ होइन।
अनि अब जनयुद्धको कथा भनेपछि पक्कै पनि जस कनेक्ट गर्यो, धेरैलाई पनि कनेक्ट गर्यो होइन। अनि एउटा ग्रामीण भूभागको कथा, मगर समुदायको कथा, अनि त्यो जुन दुईवटा गीत पनि अत्यन्त मन परायो नि त, मार्केटमा ट्रेन्डिङमै गयो होइन। त्यो हिसाबले आजको दिनमा उपस्थिति बबाल हुन्छ सर यो फिल्मको लागि। आजको दिनमा यो चलचित्रले सर लगभग 50 लाखभन्दा माथि कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ उपस्थितिको हिसाबले हेर्दाखेरि चाहिँ। एकदमै राम्रो बाक्लो उपस्थितिमा चाहिँ आज यो चलचित्र देशभर प्रदर्शन भइरहेको छ।
सही हो, सही हो, सही हो।
हजुर
अनि के सर, अब हिजो तपाईँले चर्चा गर्नुभएको थियो नि धीरज मगर is back भन्नु थियो नि, के साँच्चीकै धीरज मगरको ब्याक होला कि हराउला नि त?
हजुर। धीरज मगर चाहिँ ब्याक भएकै हुन्। धीरज मगरको अभिनयलाई चाहिँ कुनै खोट्लाउने ठाउँ छैन।
त्यो त पहिला नै भनेको नि सर, उनको योभन्दा अगाडि पनि उनको अभिनय बब्बाल थियो नि त होइन, तर उनको चलचित्र मात्रै नचलेको हो नि त होइन।
तर यो चलचित्रले हुनसक्छ दर्शकहरूलाई एकदमै मन परेको पनि हुनसक्छ। मैले आफूले एनालाइसिस गरे अनुसार चाहिँ यो फिल्म चाहिँ पक्कै पनि दर्शकहरूलाई चाहिँ त्यति उत्कृष्ट लाग्न सक्ने सम्भावना चाहिँ अत्यन्त कम देखेको छु। त्यो कारणले गर्दा चाहिँ अब धीरज मगरको यो चलचित्रले पनि ब्लकबस्टर गर्न सक्ने सम्भावना चाहिँ लगभग लगभग अलिक गाह्रै स्थिति देखिएको चाहिँ छ।
जस हिट चाहिँ भइदिनुपर्छ यतिको चलचित्र होइन, नेपाली चलचित्र क्षेत्रमा होइन।
हो, हिट चाहिँ होला, किनभने फिल्म त राम्रै कमाउँछ जहाँसम्म लाग्छ, ठिकठाकै त कमाउँछ होइन। तर ब्लकबस्टर एउटा बन्ला, एउटा धीरज मगरको एउटा स्टारडम क्रिएट गर्ला भन्ने सोचेको थिएँ मैले।
अनि के सर, अब तपाईँलाई मैले एउटा अन्तिम प्रश्न जोडेँ है, जस्तो मगर समुदायमा आधारित योभन्दा अगाडि एउटा चलचित्र आएको थियो नि त घरज्वाइँ होइन, जसमा चाहिँ दयाहाङ राई अनि मिरुना मगर थिए होइन, त्यो चलचित्र र यो चलचित्रमा के छ, केही फरक पाउनुभयो कि के छ?
हजुर हो, घर ज्वाइँ त कस्तो थियो भने सर, घर ज्वाइँ छोटो मिठो ट्याक्क टुक्क होइन, सर्ट एन्ड स्विट मुभी थियो कि। घर ज्वाइँ मुभी त तपाईँ सुरुको सर्ट्सदेखि लिएर अन्तिम सर्टसम्म तपाईँ इङ्गेज हुनुहुन्छ कि, अल्छी लाग्दैन कि। तर यो फिल्म चाहिँ धेरै लामो भयो, अनि त्यसपछि यसमा चाहिँ धेरै अल्छी लाग्ने त्यस्तो भयो होइन। अघि हिसाबले अब दयाहाङ राई भनेको त अब जे भए पनि होइन बिगेस्ट स्टार हो नेपालको होइन, उनको जस्तो स्क्रिन प्रेसेन्स त अब अन्य हिरोहरूलाई देखाउनको लागि अलिक गाह्रै होला।
गाह्रो हुन्छ।
पक्कै पनि दयाहाङ राईको लेभलमा धीरज मगर पुग्न त अझै कति वर्ष लाग्ने हो होइन, त्यो चाहिँ हो। दयाहाङ राई भनेको त दयाहाङ राई नै हुनै, उनको त्यो फिल्म चाहिँ छुट्टै नै थियो। त्यो हिसाबले अब खुसमा मुभी पनि उत्कृष्ट त उत्कृष्ट नै छ, राम्रै छ होइन। तर कथावस्तु अझै प्रेजेन्ट गर्ने तरिका अझै चाहिँ हुन्छ नि, यो दर्शकहरूलाई इङ्गेज गरेर चाहिँ राख्ने अलिकति तरिका चाहिँ अझै उत्कृष्ट हुन सकेन। त्यो भएर अलिकति घरज्वाइँले जतिको गर्न चाहिँ सक्ने सम्भावना अलिक गाह्रो चाहिँ देखिरहेको चाहिँ मैले छु सर।
सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्म हेरेर जाउँ। हो, खुसमा चलचित्रमा केही अब स्लो होला केही होला, तर पनि लगभग लगभग फिल्म पैसा वसुल चाहिँ छ है। यतिको फिल्मलाई हामीले एकदमै नराम्रो भन्न पनि मिल्दैन, एकदम बबाल बबन्डर हरिभो फिल्म भनेर भन्न पनि मिल्दैन। ठिकठाकै छ फिल्म, पैसा वसुल फिल्म छ। तपाईँ पनि हलमा गएर हेर्नुहोस्, तपाईँहरूलाई उत्कृष्ट लाग्न पनि सक्छ। हामीले दिएको आज रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो? फिल्म हेरेर आइसक्नु भयो भने हामीले दिएको रिभ्यू एकचोटि तपाईँले हेर्नुभयो भने कस्तो लाग्यो त? हामीले दुधको दुध पानीको पानी रिभ्यू दिए कि दिएनौँ, यो पनि तपाईँहरूले समीक्षा गरिदिनु होला। हामीले दिएको रिभ्यूमा केही गलत बोलेका छौँ, केही झुट बोलेका छौँ भन्ने लाग्छ भने तपाईँहरूले त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। किनभने हामी चाहन्छौँ कि हाम्रो जुन रिभ्यू छ नि यो चाहिँ दुधको दुध पानीको पानी होस्, कुनै चाहिँ पनि यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ हुन्छ लेयर नहोस्। यो एकदमै मनबाट हृदयबाट निक्लेको आफूलाई जे लागेको त्यो विचार मात्रै हो। यस हिसाबमा चाहिँ तपाईँले लिइदिनु होला। र कस्तो लाग्यो तपाईँलाई यो खुसमा चलचित्र, त्यसको बारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। भोलि हामी फेरि यसको बक्स अफिस कलेक्सन र एक्स्ट्रा रिभ्यू भिडियो लिएर आउनेछौँ। तिन दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.